བཀྲ་ཤིས་བདེ་ལེགས། मेरो यस एनडिएसटी अफिसियल च्यानलमा जोडिनुभएका सम्पूर्णमा नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ मैले सानो छोटो मिठो भिडियो एउटा बनाउन खोजिरहेको छु। सो आज चाहिँ मैले हाम्रो पाँच तत्त्वको चाहिँ जस्तै खाम भन्छ नि होइन, खामको चाहिँ कुन खामसँग कस्तो चाहिँ रिलेसन हुन्छ होइन, सम्बन्ध हुन्छ भन्ने बारे बनाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले सर्वप्रथममा चाहिँ यो पाँच औँलामा चाहिँ पञ्चतत्त्वको बारे ज्ञान हुनुपर्छ है। जस्तै कि यो बुढी औँलामा सिंखम, यसमा छुखम, यो बिची औँलामा चाहिँ सखम, यसमा च्याखम, त्यस्तै गरेर यो चाहिँ पानी छुखम है। यो पाँचवटा चाहिँ तत्त्व हाम्रो हातमा छ भनेर सम्झिनुपर्छ, अथवा तपाईँहरूले यो चाहिँ यो बोध हुनुपर्छ है। अनि अब यो पाँचवटा तत्त्व पत्ता लागिसकेपछि चाहिँ हामीले अब म, बु, ढ, ढोक भनेर चाहिँ सम्बन्ध निकाल्नु होइन, सम्बन्ध बुझ्नु जरुरी छ। जस्तै कि अब सर्वप्रथममा आमाको सम्बन्ध रहने, जस्तै सिंखमको चाहिँ आमा पत्ता लगाउनलाई चाहिँ योबाट यसरी यताबाट जानुपर्ने हुन्छ। सिंहको चाहिँ आमा यो के हो? छु। छुको आमा च्याक, च्याकको आमा स, सको आमा यो के हो? मे, आगो तत्त्व। आगोको आमा चाहिँ के हुन्छ? काठ तत्त्व है। अब पुत्र कसरी पत्ता लगाउने? जस्तै सिंहको पुत्र चाहिँ के हुन्छ? सिंहको पुत्र मे, मेको पुत्र स, सको पुत्र च्याक, फलाम, च्याकको पुत्र छु, पानी तत्त्व है। आमा पत्ता लगाउन यहाँबाट यसरी गर्ने आउनु पर्यो, यताबाट आउनु पर्यो सम्बन्ध। अनि पुत्र पत्ता लगाउन चाहिँ यसरी क्लकवाइज जानुपर्छ है। अनि अब अर्को चाहिँ ढ र ढोक कसरी पत्ता लगाउने? ढ भन्नाले शत्रु, शत्रु पत्ता लगाउन चाहिँ निछेद गर्नुपर्छ। जस्तै यो एक भयो भने यो दुईटा छोडेर चाहिँ गर्नेलाई चाहिँ शत्रु मान्नुपर्छ। सिंह तत्त्वको शत्रु चाहिँ होइन, सिंहखमको शत्रु चाहिँ के पर्छ भन्दाखेरि यो के हो? यो चाहिँ च्याक होइन, फलाम तत्त्व। फलाम तत्त्वको फेरि शत्रु के हुन्छ? एक, दुई, यो के हुँदो रहेछ? फलाम तत्त्वको आगो, आगो शत्रु। अब आगोको शत्रु के हुँदो रहेछ? एक, दुई, यो के भयो? छु। आगोको शत्रु पानी। बुझ्नुभयो नि? यो के अरे, यो शत्रु पत्ता लगाउन चाहिँ दुईटा छोडेर अर्को आउनेलाई चाहिँ, तेस्रोमा बस्नेलाई चाहिँ शत्रु मान्नुपर्छ। जस्तै यो सिंह भनेपछि सिंहको चाहिँ एक दुईटा छोडेर के हुँदो रहेछ? यो चाहिँ च्याखम चाहिँ शत्रु हुन्छ। त्यस्तै गरेर अब ढोक, मित्र सम्बन्ध रहने आफ्नो खम कुन हो त? जस्तै सिंहखमको मित्रता चाहिँ एक छोडेर चिक छेद, चिक छेद होइन, सिंहको मित्र यो के हो? यो स, सको मित्र छु, छुको मित्र के हुन्छ फेरि? आगो हुन्छ। यो आगो एक छोड्यो नि होइन, आगो। सो मित्र पत्ता लगाउन चाहिँ एक छोड्नुपर्छ। अब शत्रु तत्त्व पत्ता लगाउनलाई चाहिँ दुईटा छोड्नुपर्छ है। जस्तै कि सिंहको शत्रु यो के हुन्छ? दुई छोड्दाखेरि च्याक हुन्छ। यसरी चाहिँ हामीले आफ्नो खम अर्थात् आफ्नो चाहिँ यो तत्त्वको चाहिँ शत्रु, मित्र र आमा र छोराको चाहिँ सम्बन्ध पत्ता लगाउन सकिन्छ। आशा छ आजको भिडियो तपाईँहरूले मन पराउनुहुनेछ। सो तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। ཐུགས་རྗེ་ཆེ।